धनकुटाका विभिन्न स्थानीय तहहरूमा करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएका पर्यटकीय पूर्वाधारहरू प्रयोगविहीन बनेका छन्। पर्यटकीय सम्भावनाको प्राथमिकता नहेरी राजनैतिक पहुँच र प्रभावका आधारमा पूर्वाधार निर्माण गरिँदा संरचना प्रयोगविहीन बनेका हुन्।
धनकुटा नगरपालिका वडा नम्बर 1 स्थित ओकमालुङ गुफा र छाँगोमा प्रदेश सरकार मार्फत झन्डै 1 करोड रुपैयाँ खर्चेर पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ। गुफासँगै झोलुङ्गे पुल, सिँढी, बत्ती जडान, छाँगोमा पोखरी, चौतारी, शौचालय जस्ता संरचना बनाइएका छन्। धनकुटा नगरपालिकाले भ्यू टावर, पार्क लगायत अन्य वडाहरूमा पनि लगानी गरेको छ, तर अपेक्षा अनुसार पर्यटकको आकर्षण देखिँदैन। प्रचार प्रसारको कमी, पहुँच मार्गको अभाव र स्थानीयको संलग्नता नहुँदा लगानीको प्रतिफल न्यून भएको हो। प्रचार प्रसार गरेर दिगो पर्यटन विकासमा ध्यान दिने धनकुटा नगर प्रमुख चिन्तन तामाङले बताउनुभयो।
प्रचार प्रसार र पर्यटकलाई गर्ने व्यवहार हामीले सुधार्नुपर्छ र त्यो गन्तव्यहरू पनि बनाउनु पर्दछ र व्यापक रूपमा प्रचार प्रसार गरियो भने यो प्रचार प्रसारले नै ठुलो एउटा त्यो आवागमनमा चाहिँ एउटा असर पुर्याउँदो रहेछ, त्यस्तो प्रभाव राख्दो रहेछ।
धनकुटा नगरपालिकामा मात्र होइन, अन्य स्थानीय तहहरूमा पनि करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएका पर्यटकीय पूर्वाधारहरू प्रयोगविहीन बनेका छन्। पाखरीबास नगरपालिकाको जलदेवी सिमसारमा 3 करोड, सुन्तले डाँडा र राम्चे डाँडामा 1 करोड, महालक्ष्मी नगरपालिकाको बनझाँक्री पार्कमा 2 करोड 80 लाख तथा लाखौं खर्च गरिएको छथर जोरपाटीको पटेक डाँडा लगायतका संरचना प्रयोगमा आउन सकेका छैनन्। स्थानीयको आवश्यकता र दिगो योजनाको सट्टा पहुँचको भरमा संरचना निर्माण गर्दा समस्या भएको अर्थशास्त्र विषयका उपप्राध्यापक बेसराज खत्रीले बताउनुभयो।
स्थानीय आवश्यकता अनुसार उपयुक्त ठाउँमा निर्माण हुन नसक्नु। दोस्रो कुरा स्थानीय बासिन्दाको अपनत्व पनि फिलिङ हुन नसक्नु। र अर्को कुरा पनि छ जसमा चाहिँ प्रचार प्रसारको कमी।
पूर्वाधार बनाइएका धेरै स्थानमा पर्यटकको उपस्थिति नै नदेखिँदा ती संरचनाहरू भत्किन थालिसकेका छन्। योजना बनाउँदा गन्तव्यको सम्भाव्यता मूल्याङ्कन र प्राथमिकीकरणको अभाव साथै प्रचार प्रसार नहुँदा समस्या भएको छ। एनटिभी इटहरी समाचारका लागि ईश्वर थापा, धनकुटा।